अब आउँदैन माखरी र सुत्या तेरिका। यो ढिस्को नभएपछि ला।
यो चाहिँ अब नकौली गाउँको सबैभन्दा अग्लो डाँडा होइन त भयो। Bye bye. र एकदमै गर्मी उच्च तापक्रम बढेको छ है। स्टार्ट गरिदिउँ पहिला प्यारीलाई र 2-5 मिनट। आजको यो भिडियो एकदम एडभेन्चरस हुनेवाला छ हैन, र नयाँ ठाउँलाई एक्सप्लोर गर्नेवाला छु मैले। र म हेटौँडामा छु हैन, हजुरहरूलाई थाहा छँदैछ। मैले लास्ट भिडियो जुन काठमाडौँबाट हेटौँडा आएँ र हेटौँडा आइसकेपछि यहाँको हालसाल भएको घटनाको ठाउँलाई अलिकति चाहिँ अवलोकन गर्ने काम गरिरहेको थियो हैन, एक्सप्लोर गर्ने काम गरिरहेको थियो भने आज अब शनिबारको दिन हैन, र मध्य भनौँ न मध्य दिन लगभग 1:15 हुन लागिसक्यो। र अब शनिबारको दिन भएको हुनाले बच्चाहरूलाई लिएर यसो अलिकति अब यो गर्मी यस्तो छ कि हैन घरभित्र बस्न पनि सकिँदैन के हैन, अनि त्यो हुनाले गर्दाखेरि अलिकति एक्सप्लोर गरौँ, अलिकति एडभेन्चर पनि गरौँ हैन। र बच्चाहरूलाई पनि अब आफू एक्लै त जति पनि घुमिराखेकै छ हैन, कति घुम्ने हैन, घुमि नै रहन्छ बच्चाहरूलाई भनेको त अब स्कुल जाने बच्चाहरूलाई यही शनिबारको दिन छुट्टीको समय पारेर घुमाउने हो नि त। त्यसै सिलसिलामा एक्सप्लोर गर्नेवाला छु र यो भिडियोमा हजुरहरूले अगाडि एकदम यो भिडियो अन्तिमसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एकदम दमदार एक्सप्लोर हुनेवाला छ र एकदम एडभेन्चर हुनेवाला छ यो भिडियोमा। ए कति नक्कली भएकी तिमी, कस्तो
म माथि गएर
त्यस्तो लिपस्टिक लाउँछ नि त है। छ्या
गाडीभित्र राख्छु न कुकुरसँग खेल्ने।
के हो यो र धेरै भयो के छोरी त्यो लिपस्टिक, त्यस्तो लाउनु हुन्न के
अलिकति अलिकति लिपस्टिक मेटेको।
हो। ल ल ल, अब कहाँ जाने आज?
घुम्न।
हो ल जाने, के लिन?
लिन। श्याम।
ए ल ल ल,
गिलो श्याम।
ए ल ल ल, ओके ल जाउँ ल, गाडीमा बसौँ ल। चकचक नगर है तिमीहरू,
गानी स्ल्याम किन्दैन अनि मात्रै गर्दिनँ।
अगाडि बसेर चकचक गर्न पाइँदैन नि धेरै। बुझ्यो कि नबुझ्या?
स्ल्याम किन्दैन अनि मात्रै।
जुस लाने कि नलाने? जुस खाने कि नखाने? खाने?
अनि नुहाउने पनि।
के हो
नुहाउनु त हुँदैन नि अब।
के लेखा छ पढ त त्यहाँ। र हामी यो बुद्ध चोकबाट तल झरेर यो मुख्य हाइवे भनौँ न पूर्व पश्चिम राजमार्गमा प्रवेश गरिसकेका छौँ। हेरौँ न कस्तो टल्केको छ, कस्तो टल्केको छ। गाडीले 35 डिग्री 36 डिग्री देखाइरहेछ है। र नयाँ भनौँ न अब यो गर्मीको महिनामा डाँडाकाँडा गइन्छ कि, र जति पनि यो हेटौँडाको वरिपरि रहेको डाँडाकाँडा एउटा पनि छोडिएको छैन। एउटा चाहिँ अब आज नयाँ डाँडा गइँदैछ, जुन चाहिँ नेम पनि नाम पनि युनिक नै रहेको छ। र यो राप्ती खोला, यो राप्ती पुल तरेर र खोलामा अब यो दिउँसोको 12 बजेको घाममा त को बस्छन् र होइन, पानीमा माछा मार्नेहरू चाहिँ हुँदो रहेछ एक दुईजना। र अलिकति अगाडि गएर स्मारक हुँदै नै हामी माथि डाँडामा चढ्छौँ। अझ अलि डिफ्रेन्ट भ्यू यो गोप्रोलाई यसरी बोनेटको माथि राखिया छ र कस्तो लागिरहेछ त्यसको भ्यू, त्यसको पनि हजुरहरूले आफ्नो कमेन्ट गरिदिनु होला। र हामी भनौँ न हेटौँडा बजारबाट मुख्य बुद्ध चोकबाट 3 किलोमिटर एराउन्डमा यता आइसकेपछि यो शहीद स्मारक जाने प्रवेशद्वार यहाँ हामीले गेट पाउँछौँ होइन। र यहाँबाट हामी लेफ्ट लागेर अनि माथि डाँडामा चढ्छौँ। र यो अब उकालो चढ्ने काम, डाँडा चढ्ने काम भइरहन्छ यहाँबाट। अब अलिकति माथि गएपछि स्मारक आउँछ। स्मारक जुन हेटौँडाको अलिकति घुम्न योग्य ठाउँ हेटौँडा आउँदाखेरि होइन, हजुरहरू हेटौँडाबाट हुनुहुन्न, हेटौँडा आउँदाखेरि हेटौँडाको शहीद स्मारक भनेर एकदमै प्रख्यात छ र धेरै कुराहरू अहिले इम्प्रुभमेन्ट पनि गरिएको छ पहिलाको हेरिकन। र अब यहाँबाट हामी माथि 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 गएर अनि झन् झन्डै यहाँको यो पाथिभरा माताको डाँडाको लेभल होइन मा पुग्छौँ हामी।
बत्ती कहाँ छ?
हामी शहीद स्मारकको ठ्याक्कै यो अगाडि आइसकेका छौँ होइन। र भयङ्करै ठुलो अनि त्यसपछि हरियाली होइन हामीले यहाँ पाउँछौँ यो शहीद स्मारक एरियाको। र यहाँ अलिकति पर्यटकीय एरिया भएको हुनाले गर्दाखेरि होटल पनि भयङ्करै ठुलो हामीले यहाँ पाउँछौँ।
मम्मी सानो पैसा खोइ, बाबा सानो पैसा खोइ।
त्यही होला, अहिले खोजौँला नि।
स्मारक ओइ गल गल खेल्ने।
र यी स्मारकको ठ्याक्कै यो गेट यहाँ रहेको छ। आज त्यति भिडभाड छैन, हुन त अब यो दिउँसोको समय भएको हुनाले त्यति भिडभाड हुँदैन, किनभने अब गर्मी यस्तो तापक्रम छ होइन।
खेल्ने अस्ति आएको
र यहाँ हामीले गैँडाको चाहिँ त्यो नि पाउँछौँ भने यहाँ खेल्ने कुराहरू होइन, हरेक कुराहरू यहाँभित्र स्मारकमा हुनुपर्ने कुराहरू सँगसँगै बच्चाहरूलाई खेलाउन मिल्ने कुराहरू टन्नै छन्।
किन आएको है?
र यहाँ यी नेतिनीहरूलाई लिएर हिँडेपछि अलिकति
हजुरहरू तिनीहरू
नेतिनी भनेको नेतिनी, नेता के नेता,
हजुर बाबा उता खेल्ने।
ल त्यहाँ छैन सरी, आज त बन्द छ नि गर्मी भएर सबै बन्द गर्दैछन्। र अब हामी यो स्मारक एरियाबाट पनि माथि लाग्छौँ र यहाँ पुण्य क्षेत्र धाम प्रवेशद्वार भनेर पनि हामीले पाउँछौँ। पुण्य क्षेत्र यो स्मारकबाट अलिकति अगाडि आइसकेपछि यहाँ हामीले पुण्य क्षेत्रको मन्दिर, पुण्य क्षेत्र जुन अघि हामीले गेट देखाएको थियौँ पुण्य क्षेत्र धाम भनेर, हामीले यतापट्टि पाउँछौँ मन्दिर भने यसरी माथि जाने बाटोतर्फ अगाडि बढिँदैछ अब यो उकालोमा। र पूर्ण मात्रामा ढलान गरिएको छ। अब अलि माथि गएपछि ढलान नपाउन नै सक्छौँ हामीले, राइड एडभेन्चर राइड पनि हुनसक्छ। र यहाँ मन्दिर रहेको छ पुण्यक्षेत्र धाम भनेर।
आमा रिङ्गटा लाग्दो रहेछ गाडी।
मलाई त लागिरहेको छ हेलिकप्टरमा आउला।
कान्छी पस।
हेलिकप्टरमा आउला जस्तो लागिरहेको छ मलाई। अरे बाबा, अरे
ल है।
बाबा,
अरे बाबा
अरे बाबा, क्या
ओइ ल ल है कान्छी,
म त त्यसरी। अरे बाबा, क्या
तिमीहरू ल ल है।
बस्यो भने त हामीले सोधिहाल्छ नि।
अबे आमा आमा आमा
अरे बाबा,
आमा आमा
बस्यो भने त डर लाग्छ। हेलिकप्टरमा आउला।
इन्स्टा 360 र अनि बच्चाहरूलाई पनि रमाइलो गर्नु पऱ्यो अरे भन्न थालेँ ल भनेर अनि पछाडि राख्दैछु। र हजुरहरूले यो भ्यू हेरिरहनु भएको छ, एकदमै उकालो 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 चढिँदैछ होइन। यो र ढलानै ढलानको बाटो छ। पहिला चाहिँ यो अफरोड थियो होइन। र जति पनि यो हेटौँडामा डाँडाकाँडामा जाने बाटोहरू अहिले सम्पूर्ण ढलान गरिएको छ क्या, सम्पूर्ण ढलान गरिएको छ। त्यो हुनाले गर्दाखेरि त्यस्तो गाह्रो छैन, सजिलै छ। र मजा आयो नि हो, ल ल ल। र यी माथि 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 चढेर यो ठ्याक्कै चोकमा आइएको छ, यहाँ स्तूपा बनाउनु भएको रहेछ भने अब यहाँबाट पनि अझ धेरै बाटोहरू छन्, यहाँ तल जाने छ, यताबाट उतापट्टि जाने पनि छ, सायद पाथिभरा डाँडातिर पनि जान मिल्छ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ अलिकति यो अझ माथि डाँडामा जाउँ न भनेर माथि चढिँदैछ र ढलानै ढलानको बाटो छ। अब यहाँबाट चाहिँ छैन बाटो भन्नाले ढलान सिद्धिया छ, अब अफरोड सुरु हुन्छ भनौँ न। ए यहाँ चाहिँ अफरोड पाउँछौँ हामीले। र हेरौँ न, डाँडामा आइसकेको छ होइन, त्यहाँ तल खोला बगेको हामीले देख्न सक्छौँ। र अलि अगाडि भनौँ न एउटा बोर्ड देखिएको थियो, बाँझे डाँडा, बाँझो डाँडा, बाँझे होइन कि बाँझो डाँडा भनेर लेखिएको थियो। अब यो ढलान बाटोबाट पनि अघि गएको बाटोबाट पनि फेरि यता आइसक्यो। एउटा टपमा पुगौँला र हुन त शीतल त शीतल हावा चलेको छ अरूभन्दा पनि, किनभने यो खोला के अरे रुखै रुख भएको हुनाले गर्दाखेरि होइन। तर त्यस्तो भनौँ न लोभलाग्दो सिन हेरौँ भन्ने खालकोमा पुगिएन क्या। यहाँबाट चाहिँ यो एउटा पोइन्ट चाहिँ सही देखिया छ होइन, यति हेर्दाखेरि चाहिँ सही देखिया छ, तर छैन के त्यस्तो टपमा जुन सोचले आएको थियो त्यो छैन। तर जस राइड चाहिँ एडभेन्चर राइड भइरहेको छ। अब यहाँबाट एउटा बाटो त छ माथि जाने। सुन्नु न, यो यहाँबाट कहाँ निस्किन्छ?
भैरव डाँडा।
भैरव डाँडा भनेको पाथिभरा। चुप लाग्यो कि नकर धेरै। र यहाँ हाम्रो यहाँको स्थानीय दिदीबहिनीहरूलाई सोध्यौँ, अनि त्यसपछि मेन यो भनौँ न डाँडा चाहिँ अब बाँझो डाँडा भयो के अरे, तर यो ठाउँको नाम चाहिँ भनौँ न नगौली, यो जुन चाहिँ अब हेटौँडामा यो बाटो सिधै गयो भने चाहिँ भैरव डाँडा जुन पाथिभरा हुनुहुन्छ माताजीको त्यो डाँडा होइन, त्यो डाँडालाई चाहिँ भैरव डाँडा भनिन्छ। मन्दिर चाहिँ पाथिभरा माताको मन्दिर रहेको छ, त्यहाँ पुगिन्छ यो बाटो सिधै, यो बाटोबाट त्यही बाटोबाट हुँदै पनि जान सकिन्छ होइन। र यहाँ यो बाटो यस्तो छ होइन, हाइलक्सले आनन्दले पर्फर्मेन्स गरेको छ। ल बाटो खासै हजुरहरूले हेर्दा त्यस्तो देखिँदैन होला, तर बाटो हेरौँ न, बाटो यस्तो छ, यहाँबाट आइया छ होइन। यो हो कि होइन भनेर फेरि ओर्लेर पनि हेर्नु पऱ्यो नि त, चेक गर्नु पऱ्यो, अब बाटो नहुन पनि सक्छ। बाटो चाहिँ छ यहाँ जाने, गाडी पनि जान्छ, जान चाहिँ सही छ ल यहाँको। हेलो, र यो बाटो एडभेन्चरस नै छ होइन। यो मुख्य डाँडामा आइसकेको छ नकोलीको, जुन यताबाट चाहिँ उतापट्टि देखिने हो, देखिने चाहिँ बाटो। यो पानीको पाइप, पानी ट्याङ्की यहाँ माथि रहेको छ। अनि यहाँ बहिनीहरूलाई होइन बहिनी पानी पिउनलाई पाइप हाल्नलाई यसरी खाल्डो खना चाहिँ बाटो एकदम कन्जस्टेड बाटो, साँगुरो बाटो। यी बहिनीहरूले यहाँ बाटै छेकेको छ यसरी मुढा निकालेर मुढा राखेर, अनि कसरी हुन्छ? अनि यो मुढा म गाडीमा हालेर लिएर जाउँ साँच्ची? कसले राखेको त यो मुढा यहाँ? आमै, अनि आफ्नो घर अगाडि त्यो गर्नु पर्दैन? यत्रो यत्रो ठुलो बाटो भएको ठाउँमा गाडीहरू आइरहन्छ, बस आउँछ, त्यसो गर्नु पाइएन त। अनि तिमी भर्खर उठ्दै भर्खर उठ्दै हो क्या? ब्रस गर्दैछ त है भर्खरै। ल र मुढा हटाएर अनि अगाडि बढिरहेको छ। यहाँ फेरि बाटै छैन जस्तो, अगाडि पानीको लागि खाल्टो खनाएको छ है। के जान्छ गाडी अब? यसरी पाइप हालेको छ। अब यो हुन त गाडी हिँड्नको लागि भनेर यसरी ढुङ्गा राखेर बनाउनु त बनाइएको छ है गाडी, किनभने अब यो पाइप ल्याउने ओर्ने यहाँ काम गर्नको लागि पनि गाडीहरू त आउँछ आउन त।
खप्टाके गर्दैछ।
अब आउँदैन माथितिर सुत्या। धत्तेरिका, यो ढिस्को नभएपछि ला गयो गयो। ए हे हे, बिस्तारै पाइप फुट्ला, बिस्तारै बिस्तारै, अँ बिस्तारै लानु है।
गयो अगाडि अगाडि गइरहेछ,
त्यहाँ फेरि अर्को जग्गा पछाडिको खासै बस्ला फेरि।
गइरहेछ अगाडि।
तेरिका, यो बाटो कस्तोमा ल्याउनु भयो?
यो खाल्टो किन बनाएको?
बा झ्याप्पै बसेको त्यहाँ।
निस्किहाल्छ नि।
यो त यता बसेको थियो अघि, यो
कहाँ छ अरे?
ऊ त्यो झ्याम्मै भएन यहाँ, म त निस्किँदैन होला भन्ने भाइ।
चक्का उता बसेको थियो, यहाँपट्टि सबै धुलै धुलो आइरहेको थियो।
हाइलक्स हो र, हाइलक्स भएपछि र चलाउने मान्छे भएपछि ननिस्किने भन्ने हुँदैन होइन, तर टायर र क्लच प्लेट चाहिँ जान्छ कि फेरि यस्तोमा धेरै घाइँ घुइँ घुइँ गऱ्यो भने
आ नखोल
यहाँपट्टि किन खाल्टो बनाएको?
यस्तो यस्तो अवस्थामा गाडी अड्काएको छ है। अब अलि अब त्यो ढुङ्गाहरू त राखेको, गाडीको चौडाइ अलि उता च्यापिएन, त्यो अब झारझुर भएको भएर झारझुर छ नि त यता धेरै, अनि च्याप्दा च्याप्दै यतापट्टि च्यापियो, अलिकति पाङ्डा त्यो भइदियो। बस है बस, अब गाडीलाई ब्याक गर्न अब अगाडि लगेर काम छैन यो, फेरि अहिले जाने बेला त्यस्तै हुन्छ। यसलाई अब कसरी लानु पऱ्यो भने पाङ्डा अलिकति उता च्यापेर त्यो ढुङ्गामा हाल्नु पऱ्यो। अघि त खाल्टोमै परेको थियो, यता भित्तामा त्यो हुन्छ भनेर मैले यता अलिकति त्यो गरेको,
हो, तान लान लान अगाडि।
झारझुरमा यस्तो भइदिन्छ के, त्यसले गर्दाखेरि अनि यता नच्यापेको अब उता खाल्टो छ अनि त्यस्तो चाहिँ रहन्छ। अब त निस्किनै सक्यो नि ल। र यो भनौँ नि अफ रोड जति एडभेन्चर छ त्यतिकै अलिअलि अब गाडीमा होइन भइ नै हाल्छ कि। अब जस्तै यो काँडै काँडा, अब त्यहाँबाट पनि यस्तो झारझुर भए त हुन्थ्यो नि, यो पुरै अब यो होइन अलि मोटो मोटो लट्ठी जसले चाहिँ कोरिदिन्छ कि यहाँ यसरी। हुन त यो अब रोबिन एक लट रोबिन हानिदियो भने जान्छ जान्छ यो होइन, कलर गएको होइन यो, त्यसको त्यो मात्रै हो। तर पुरै के पुरै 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 गाडी यहाँदेखि उहाँसम्म पुरै नै कोतरेको छ। यस्तो चाहिँ रहन्छ भने अब यहाँ मेन यो नकौलीको मुख्य डाँडा यो हो, यहाँबाट चाहिँ मुख्य हेटौडा बजार टोटली के सही भ्यू आउँथ्यो। अब घाम टल्काएको छ हेर्नु न, यस्तो छ, छारी जस्तो शीतल जस्तो पनि छैन, हावा पनि चलाएको छैन, भयङ्करै गर्मी छ त्यो छैन। अब यसलाई लगेर अब यो बाटोबाट त निस्किने चान्सै भएन, यहाँबाट घुमाएर लगेर त्यहाँ अलिकति अब यहाँबाट ब्याक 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 जानु पऱ्यो, किनभने घुमाउने ठाउँै छैन। अलिकति अगाडि त्यो बहिनी अघि बहिनीहरूसँग कुरा गरेर ठाउँमा यतापट्टि छ कि जस्तो लागेको छ, ल त्यहाँ लगेर गाडीलाई ब्याक गरेर त्यहाँ राखिदिने एकछिन माथि 10-15 मिनट, किनभने घाम गर्मी छ, धेरै बेर पनि बस्न सकिँदैन, त्यति चाहिँ गरिहाल्नु पऱ्यो। अनि त्यसपछि अरूभन्दा नि घामकै गर्मी यार, शीतल घरको गर्मीलाई छल्नलाई हिँडेको यहाँ के के भन्ने जस्तो भइसक्यो। र यो अब यस्तो टन्टलापुर घाम छ, यो एउटा ए बहिनी यहाँ माथि, मैले त कहाँ बाँदर आएछ यहाँ भने त साँच्चीकै बाँदरै बसिरहेको रहेछ। माथि यसो हेरेको त बहिनी पो गएर बसिरहेको रहेछ त्यहाँ, घामले गर्दा देखिएको छैन होला यहीँ बहिनीलाई। यो एउटा रुखले गर्दाखेरि चाहिँ अलिकति शीतल छारी जस्तो भएको छ कि यहाँ। अनि
यहाँ खोसेको
घाम लागेपछि त झन् यो पाहाडको ठाउँमा झन् चर्को घाम चर्को हुन्छ है पाहाडमा। र यहाँबाट देखिन्छ कि पुरा अब यो अहिले अब झारझुर यसले गर्दाखेरि पनि हेटौँडा
त्यहाँनिर सालको बोटहरू थुप्रै छ अहिले होचो है, होचो चाहिँ ऊ त्यहाँनिर त्यो जुन सालको बोटो त्यो गर्नु नि त्यहाँनिर चाहिँ अब मजाले आउँछ,
हावा चल्छ है। आज हावै चलेको छैन कि।
त्यहाँ चलिरहेको छ।
ए यो चाहिँ अब नकौली गाउँको सबैभन्दा अग्लो डाँडा होइन त बुवा यो? अघि रुखमा चढ्ने तिमी होइन? यहाँ आउन हौ, त्यो के अरे भुजाली आउन अलिकति खाना खाजा नखाने बहिनीलाई दिन्छु त्यसो भए। र यहाँ घाम हेर्नु न, घाम, यो घामले गर्नु गऱ्यो यार घाम। बहिनी बहिनी आऊ, खाने कि नखाने? किन लजाएको है तिमीहरू? आऊ, तिमी चाहिँ गोठालो हो, गर्मीमा डर्दैन भनेको टी सर्ट लाउनु पर्दैन यार। गौमाता गोवर्धन महाराज हुनुहुँदो रहेछ यहाँ। र यी डाँडामा साँझमा चाहिँ सही हुने हो है, यो अहिले दिउँसोको मध्य दिनमा त गल्ती गरेर नै आइएछ, आफू पनि डढिने भइयो बेकारको। र यहाँ त्यहाँ पनि अलिक शीतल भएन भनेर यो पानी ट्याङ्की, भयङ्कर ठुलो पानी ट्याङ्की, पुरै पानीको ओस भनौँ न, शीतल आउँछ कि यसले गर्दा यहाँ शीतल हुन्छ है। बहिनी आउनु भइहाल्यो, किन लजाएको? आऊ यहाँ आऊ, त्यो हालेर दिउँ न, त्यो तिन दाजुबहिनी खान्छन्। यहाँ आऊ ल, बाख्रा हेरेर आउँछु। लौ लौ, चिउरा हो कि चिउरा, भुटेको चिउरा, ल ल खाऊ। यिनीहरूलाई त कस्तो लिन पनि लाज मान्नेहरू के। कहाँ छोरी, कहाँ आएको तिमी?
डाँडामा
शीतल भएको छ अहिले?
डाँडामा
के खाएको त यो?
पुरानो
हो र
यसले त
विजया, तिम्रो चाहिँ के छ चालामा?
बाबा बाबा यो कसरी आयो?
कोक पनि त्यहाँ खाउनु बिचरा भनेर यहाँ घाममा यस्तो घाम छ यार,
स्लाम किनिदिनु भनेर।
हामी शीतल खोज्दै हिँडेका छौँ, यिनीहरू घाममा रुखमाथि चढेका छन्, नाङ्गै हिँडेको छ एउटा केटो। र धनियाँ बुवाले चाहिँ यहीँको अर्ग्यानिक होइन लानुहुन्छ भन्नुभयो।
अनि यति चाहिँ मलाई उहाँहरूले यहाँको गिफ्ट भनौँ न, यो नकौली गाउँको होइन, यो ठाउँमा आएको यस यहाँको गिफ्ट धनियाँ मैले पाएको छु, एकदमै खुसी लागेको छ। विजया साथीहरू बनायो क्या टन्नै? र धनियाँ यहाँको अर्ग्यानिक धनियाँ, यी धनियाँ हेर, धनियाँ गिफ्ट पाएको नि हामीले। र अब जानुपर्छ यहाँबाट, 4 बज्न लाग्यो अनि राखेर अनि गुटुङटुङ। अब भर्खरै बुवाले भन्नुभयो जुन यहाँबाट भैरव डाँडा निस्किन्छ जुन पाथिभरा माताकोमा भन्ने बाटो चाहिँ नि त्यहाँ ढलान गर्न लागेको हुनाले त्यो बाटो बन्द छ अरे, खोल्या छैन अरे। त्यो हुनाले गर्दाखेरि जुन बाटो आइएको थियो होइन स्मारक हुँदै त्यही बाटो नै फर्किन्छ। र अब जाने बेलामा त खासै देखाइँदैन किनभने आउँदाखेरि टन्नै देखाइसकेको छ र भिडियो पनि लामो भइसकेको छ। खाइसकाएन यो? तिमी गाडी चलाउने हो? ल चलाउ ल।
ल भाइहरू सबैलाई झोलो।
Bye bye.
यो त
हुँदैन बाबु हुँदैन, जाऊ भाइलाई तान, जाऊ जाऊ जाऊ, भाइ पछाडि तान, जाऊ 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 जाऊ।
आले रे नानी आले।
हो यता लिएर आऊ, यता लिएर आऊ, यता लिएर आऊ, पछाडि जानु हुँदैन नि बाबु। ल बच्ची गरेर ल बाई बाई, फेरि आउँछु ल। ए के बनाउनु त है त्यो, कति स्लाइम स्लाइम भनेर कराइरहेको थियो, के बनाउनु त्यो?
जे बनायो त्यही भन्नु छैन।
ए ल ल बनाऊ है। तिमीहरूलाई त भित्र सिँढी नचाहिने भइहाल्यो, यहीँ पछाडि बस्ने भइहाल्यो, के गर्ने होला?
चक्लेट चक्लेट
मोमो खाने कि लिएर जाने?
लिएर जाने म त ओर्लिँदिनँ।
ल ल ल। र अब यहाँ भेज एक्सप्रेस हाम्रो चाहिँ अब हामी भेजिटेरियन भएको हुनाले भेज एक्सप्रेसमा शुद्ध शाकाहारीमा मोमो पकौडा खाइन्छ अनि गइन्छ। ए तिमीलाई त पार्टी भएको त यहीँ बसेर खाने? ल ल खाऊ, बिस्तारै खाऊ, तातो होला।
सबै तातो छ एकदम।
मम्मी, बाबा, हामीहरू यो खेलेको अनि यो तातो हुन लागेको छ।
ए ल ल ल बिस्तारै बिस्तारै खाऊ न है।
लाज पो लाग्छ।
र घर आइसक्या छ, घर आइसक्या छ, धुलाम्मी बनाएर ल्याइएछ है। एडभेन्चर राइड सँगसँगै अलिअलि कोरकार पनि गराएर ल्याइयो। यस्तै अफरोडमा हिँड्दाखेरि है गाडी कोतारिन्छ, त्यस्तो चाहिँ रहन्छ भने आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने। जुन छोटो मिठो बनाउँछु भन्दा भन्दै पनि अलिकति लामो भयो होला, लामो भएको भए तापनि एडभेन्चर भयो होला भन्ने आशा छ मलाई। र यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।